मेरो छोरा रसिक खतिवडा होइन, मैले नजा बाबु नजा भने मम्मी जा। हेर्नु, हाम्रो यो देश अब त अति भयो, यो देश हामीले सत्ता पल्टाउनु पर्छ भनेर गएर यहीँ गोली खायो। एभरेस्ट हस्पिटलमा उसलाई लगेको मैले खुद भिडियो देखाएको छु, तर पनि मैले बेलुकासम्म मेरो छोरा गयो भनेर पनि मैले पत्ता लगाउन नसकेर कति हस्पिटल धाएँ होइन। उसको त्यो के गल्ती थियो त्यसरी जथाभावी गोली हाल्नु होइन? यो जसले गोली हानेको छन् नि उनीहरूले कम्मर मुनि हालिदिएको भए हाम्रो बच्चा हामी बचाउन सक्थ्यौँ, सक्थ्यो कि सक्थेनौँ? एउटा अपाङ्ग भए नि हाम्रो बच्चा छ, छोरा छ, एउटा मात्रै छोरा, कसरी हुर्काएर राखेको थियो? जिन्दगी एक थप्पड नहानेको बच्चालाई त्यसरी मारिदिनु के गल्ती थियो मेरो बच्चाको? के गल्ती थियो? उसले राम्रोसँग दुई गाँस खाना पनि खान पाएको छैन। मामु मामु भने अब उसको एक शब्द मामु म कसरी सुनौँ, कसरी सुनौँ उसको मामु शब्द
कारवाहीमा लाग्नुहोस् है अगाडि। अरू भ्रष्टाचार यो मुद्दा पछि हो, कारवाही योमा लाग्नुहोस् पहिला सुरु।
कसरी हुन्छ? तपाईँहरूले न्याय दिलाउनु पर्छ, न्याय दिलाउनु पर्छ। यिनै हत्याराहरूलाई एक एक गरेर मार्नुपर्छ, जहाँ जे गर्नुपर्छ हामी तयार छौँ, के तयार छौँ।
अहिले हामी स्ट्रङ छौँ, हामी
अभिषेकको हेर्नु न, गोली हान्न पनि तपाईँको घुँडा उँधो हुन्छ। हेर्नु, सिधा निधारमा हानेर अगाडि हेर्नु न, अभिषेकको कसरी गोली हानेछ। यदि गोली हानेलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ।
हुनैपर्छ। अनि अब यो विभाजन गर्ने काम नगर्नु उनीहरूलाई, मेन भनेको उनीहरूलाई विभाजन गरेर उ गरिरहेको छ, त्यो महेश बस्नेतहरूको काम होला होइन। त्यही भएर उनीहरू एकजुट भइसक्यो, उनीहरू मिराज, प्रवेश अनि सुदनहरू होइन, उनीहरूलाई चाहिँ विभाजन गरेर यो यस्तो यो डिभिजन यस्तो नगरौँ सबै जनताहरू, किनभने हाम्रो नेपालमा जहिले पनि मान्छेले म्यानिपुलेट गर्छ, कहिले श्रृङ्खला खतिवडा रोएर आइदिन्छ, त्यसैलाई टपिक बनेर सक्यो होइन, त्यो जेन्जी आन्दोलन सक्यो। त्यसपछि कोही केपी ओलीलाई केपी बा I love you भन्दै गर्छन्, कस्तो लाज पचेको मान्छेहरू, तिनीहरूको बच्चालाई मार्यो भने I love you भन्छन्।
आज दसैँको दिन सबैको घरमा दसैँ छ होइन, हाम्रो घरमा
ल सुदन र हामी सँगै एकचोटि
भएको बेलामै हामीले न्याय पाउने, भोलि कुन सरकार आउला, कहिले कसैले भोलि उल्टा हामीलाई थुन्ने, हामीलाई सुधार लगाएर थुन्नेवाला छ। यो फेरि क्लियर कुरा हो होइन।
एउटा कुरा हेलो दाइ, हेलो दाइ, एउटा कुरा, यो जुन चौथो अङ्ग बनेर बस्नु भएको छ, यो मिडियाले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो एकतालाई भाँड्न नखोज्नुहोस्।
हामी स्ट्रङ भएनौँ, हामी स्ट्रङ भएनौँ र हामीले गरेनौँ भने
किनकि यो एकजना दुईजनाको यो सानोतिनो कुरा चलिरहेको छैन, यहाँ बच्चा खेल चलिरहेको छैन। कोहीले छोरा गुमाएको छ, कोहीले छोरी गुमाएको छ, कोही घाइते भएको छ, 2300 जना घाइते भएको छ। बुझ्नुभयो नि, यो सारा नेपालको कुरा छ, सारा नेपालको लडाइँ छ। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। यसलाई विभाजित गरेर भोलि नेपाल विभाजित भयो, भोलिको नि दिनमा यो भ्रष्टाचारीहरूको हातमा पुग्यो भने यो लडाइँमा हार हाम्रो मात्र हुँदैन, तपाईँहरूको नि हुन्छ। यति कुराहरू तपाईँहरूले पनि मनन गर्नु होला।
यो सरकारले याद गर्नुपर्ने कुरा भनेको हामी संसदीय चुनावमा जान्छौँ भने पनि यी भ्रष्टाचारीहरूलाई जेलमा नराखिकन हामी चुनावमा कसरी जाने? यी भ्रष्टाचारीहरूलाई पहिलो नम्बरमा कार्य यहाँनिर जेलमा नहालिकन हामी कसरी संसदीय चुनावमा जाने आधार सिर्जना हुन्छ? त्यो कुरा हाम्रो मन्त्रीमण्डलले, हामीले चुनेको प्रधानमन्त्रीले स्पष्ट पारिदिनु पर्यो। होइन भने हामी कार्यकारी मुद्दालाई नलडिकन अगाडि बढ्न सक्दैनौँ। कार्यकारीकै लागि लड्छौँ। हाम्रो शहीदको कुरा छ, हाम्रो घाइतेको कुरा छ, यो वीरगति प्राप्त गर्ने योद्धा सहितको हामी जो लागिरहेका छौँ ती सम्पूर्ण योद्धा, सम्पूर्ण नेपालीको आवाज नै यही हो।
र यो छानबिन आयोगले प्रतिवेदन कति दिनमा निकाल्ने हो, कति टाइम लाग्ने हो, त्यो भोलि त्यो मिडियामा निकाल्छ, यति दिन लाग्छ। हामी हेर्नुहोस्, अरू कुरा सबै कुरा पछि छ। हेर, मुद्दा सुद्धा भने सुन, मुद्दा सुद्धा भने पनि भ्रष्टाचार मुद्दा, यो मुद्दा भने ल हामी हाम्रो आँखा अगाडि त्यो मान्छे घुमिरहेको, जसले हाम्रो छोरालाई गोली हानिरहेको छ त्यो मान्छे घुमिरहेको हेर्ने, अनि यता भ्रष्टाचार भन्ने हामी त्यो हेरेर त्यो पनि सहन सक्दैनौँ। पहिला सुरु त्यो मान्छेलाई थुनौ, टाइम त इन्भेस्टिङ टाइम कति टाइम दिने त?
हामी टाइम त दिनुपर्छ, हामीलाई टाइम त दिनुपर्छ।
यो सरकार ढलेर अर्को सरकार आउँदै टाइम दिने? यो सरकारले गर्नु पर्यो। यो सरकारले गर्नु सक्दैन भने तिमीहरू जाऊ न, यहाँको भाइहरू जाओस् न क्यापेबल। त्यो राजीनामा गृहमन्त्रीले सक्दैन भने राजीनामा दियोस्, प्रधानमन्त्रीले सक्दैन भने राजीनामा दियोस्। यहाँ जसले गर्छु भनेर आँट गर्छ त्यो जान्छ नि त।
केपी ओली, जुन केपी ओली जसले राजीनामा दियो, जसले यत्रोजनाको हत्या गर्यो, त्यो केपी ओलीलाई सेक्युरिटी दिइरहनु भएको छ आजको अन्तरिम सरकारले। हिजोको दिनमा बाहिर रोडमा हिँड्ने बेलामा याद राख्नुहोस्, भोलिको दिनमा तपाईँहरूको सेक्युरिटी बाँकी नबस्ला, तपाईँहरूको सेक्युरिटी नहोला। भोलिको दिनमा तपाईँहरूले जनताको हितको लागि काम नगरेर भोलिको दिनमा।
पहिलादेखि नै तपाईँको मन्त्रीहरूले जहिले पनि आफ्नो भिजिटको लागि तपाईँ हेलिकप्टरहरू युज गर्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ अहिले यहाँ आएर चाहिँ विपद व्यवस्थापन समितिमा नै हामी बसेर प्लस गृहमन्त्रीसँग पनि बसेर चाहिँ यो हेलिकप्टरहरू चाहिँ अब रेस्क्युमा युज गर्नु पर्यो होइन। आर्मीहरूदेखि लिएर तपाईँको प्राइभेट हेलिकप्टर्सहरूदेखि लिएर सबैजना जतिजना हुन्छ तपाईँ चाहिँ यसलाई चाहिँ रेस्क्युमा युज गर्नु पर्यो। र यो विपदको घडीमा तपाईँको जहाँ जहाँ एक्सिडेन्ट भएको छ उहाँहरूलाई चाहिँ, किन एम्बुलेन्सको तपाईँको समय त छैन, अहिले बाटोहरू बिग्रिएको छ होइन। अनि त्यही भएको हुनाले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अब एयर एम्बुलेन्सबाट अरू हेलिकप्टरबाटै तपाईँको ल्याएर चाहिँ रेस्पेक्टिभ हस्पिटल्सहरूमा चाहिँ युज गर्नु पर्यो भन्ने एउटा।
हाम्रो त्यो कुरा गऱ्यौँ हामीले होइन। अर्को कुरा तपाईँको यो बारा, पर्सा, रौतहट, सर्लाही, वीरगञ्ज र गौरमा चाहिँ तपाईँको अहिले रेड अलर्ट भइसकेको छ। तपाईँको त्यहाँ बाढीको पानीको बहाव एकदम हाई रिस्कमा भइसकेको छ। यसको बारेमा नै हामीले डिस्कस गरेर चाहिँ उहाँहरूले त्यहाँ त्यो ठाउँमा चाहिँ इभ्याकुएट गरिदिनु लाउनु र त्यहाँ चाहिँ इमर्जेन्सी इक्विपमेन्ट्सहरू, रेस्क्यु इक्विपमेन्ट्सहरू चाहिँ राखिदिनु लाउनु पर्यो भन्ने अर्को माग गऱ्यौँ हामीले होइन। साथै तपाईँको अब यो साथै अहिले तपाईँको यो झ्यापै पारेर बाटो रोक्ने बित्तिकै मान्छेहरू त्यहाँ बाटोमा बिजोग हुन्छ क्या धेरै जस्तो क्या। हामीले धेरै काम गरेको हुनाले चाहिँ यसमा चाहिँ हामीले के देख्छौँ भन्दा एम्बुलेन्सहरू अड्किरहेको हुन्छ, कतिजना आमा हुन आँटेको हुन्छ होइन, कतिजना सिरियस हेल्थ इस्युज भएर आइरहेको हुन्छ। अनि त्यो बाटो रोक्दाखेरि तपाईँको चाहिँ त्यतिखेर एम्बुलेन्स अड्केर तपाईँको मान्छेहरू, नेपाली नागरिकहरू ज्यान धेरै गएको छ क्या। त्यही भएर त्यसमा पनि हामीले हेली रेस्क्यु गर्नुपर्छ। सुरुमा चाहिँ यो मान्छेहरूलाई चाहिँ बाटोमा अड्केको एम्बुलेन्सहरूलाई चाहिँ रेस्क्यु गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको छौँ। उहाँहरूले पनि हुन्छ, त्यसमा गर्नै पर्ने छ भनेर उहाँहरूले यसमा मिडिएसनको कहाँ कहाँ को कोलाई भन्नुपर्ने त्यसको बारेमा कुरा गर्नु भएको छ। हजुर, त्यही नै कुरा भएको छ अहिले हामीले।
उहाँहरूले चाहिँ के भन्नुभयो कि यसमा हामी सहज वातावरण म्यानेज गर्छौँ भन्नुभयो कि या हामीसँग यो उपकरणहरू छैन भन्नुभयो कि?
होइन, उहाँहरूले सबैजनालाई हाम्रो अगाडि फोन गरिदिनु भयो होइन, अनि यो एक्सन तुरुन्तै गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ 2 आवर्सको टाइममा यो सबै कुराहरू संयन्त्रहरू सबैजना इन्फर्मेसन गर्नेदेखि लिएर इभ्याकुएट गर्नेदेखि लिएर त्यसपछि उहाँहरूलाई रिलोकेसन गर्नेदेखि लिएर रेस्क्यु गर्नेदेखि लिएर होइन। अब यो बाटोमा अड्केको मान्छेहरूलाई नि उहाँहरूलाई अब खाना छैन, घर छैन, सुत्ने ठाउँ हुँदैन होला, त्यहाँ तपाईँको नगरपालिका नजिकको नगरपालिकालाई भनेर चाहिँ त्यहाँको उनीहरूको विपद व्यवस्थापनको बजेट आउँछ कि त्यो बजेट अनुसारमा चाहिँ उहाँलाई रेस्क्यु गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। उहाँले पनि भनिदिनु भयो, हामीले पनि उहाँलाई भनेको छौँ। सो उहाँले तुरुन्तै काम गर्नु।
आफैले जन्म दिएको 4वटा बच्चालाई घरमा चुकुल लगाएर यी युवकसँग फरार भएकी यी निर्दयी महिला हुन् धनरूपा। 27 वर्षीय यी पापिनी धनरूपाले छोराछोरीलाई यतिसम्मको दुःख दिएकी रहेछिन्।
त्यस्तोलाई भन्नै पर्दैन।
नरौ नरौ रुनु हुँदैन।
अनि त्यो केटा आएपछि यिनीहरू चाहिँ को भन्दाखेरि यसलाई चाहिँ त्यसको सामने यसलाई चाहिँ माया गर्ने गर्नुहुन्थ्यो। अनि यसलाई चाहिँ आफ्नो छोरा र हामी तिनवटालाई चाहिँ सौताको छोरा गर्नुहुन्थ्यो।
श्रीमान दुवैको तातो घाममा मेहनत गर्ने तर यी कलंकित महिला धनरूपा भने यी युवकसँग मस्तीमा रमाउने रहेछिन्।
त्यो अङ्कलसँगै सुत्नुहुन्थ्यो।
मम्मी ए घरमै बोलाउनुहुन्थ्यो मम्मीले?
घरमा बोलाउनुहुन्थ्यो। भाइलाई चाहिँ आफूसँग सुताउनु, अनि सुताउनु भन्दाखेरि सुताउनु हुन्थेन। अनि चार भाइमा उता सुत्थ्यौँ। अनि त्यहाँ सुत्दाखेरि अनि पर्दा लगाइदिनु हुन्थ्यो जहिले भए। अनि मम्मी नलाइदिनु डर लाग्छ भन्दाखेरि अनि तिमीलाई खुरुखुरु सुत भन्नुहुन्थ्यो।
हुम्लाकी यी धनरूपा काखमा भएको दुधे बालकलाई छाडेर अहिले यी युवकसँग फरारमा छिन्। धनरूपालाई जन्म दिने आमा बुवा यति बेला रुँदै मिडियामा आएका छन्। आफ्नी छोरीले गरेको गल्तीको कारणले गर्दा 4वटा बच्चा बच्ची सम्हाल्न नसक्ने अवस्थामा पुग्यौं भन्दै हामीसँग बिलौना गर्नु भएको छ।
बच्चा रातभरि हामीलाई सुत्न दिन्न, यस्तै बिचल्ली खेलाएर गएको छ। पसलको भएको 1.5 लाख रुपियाँ पनि लग्यो, आफूले खायो कि केटालाई खुवायो, त्यो पैसा पनि लगेर गयो।
आमा बुवालाई त्यस्तो भयो भने कि सिधै मारिदिन्छु भन्नुहुन्थ्यो।
हुनुहुन्छ उहाँहरूले राखिहाल्नुहुन्छ नि, नरुनु हुँदैन नि।
मलाई भेट्न मन छैन त्योसँग।
छैन।
अब म त्यसलाई त भन्दै तिमी पनि भन्दिनँ, आफ्नो पनि बनाउँदिनँ, त्यसलाई सिर्फ त मात्रै भन्छु।
मम्मीलाई त भन्ने त्यतिसम्म चित्त दुखाउनु भएको छ।
काटेर मारे पनि आफ्नो भुक्का हुने छैन।